नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
बाबु त्रिशुलीमा हाम फाल्छु कुन दिन, घुम्दै आयो फुलमा भमरा। बाबु यो अभागी दिदीको माया नमार।
मुटु नै छुने शब्दहरू छ हैन, त्यो शब्दहरूले गर्दाखेरि तपाईलाई अलिकति भावुक हुने, रुन मन लाग्ने, त्यो इमोसनल बनायो।
एकदमै एकदमै। अनि मलाई सबैभन्दा छोएको शब्द जान पाएर आमा र बा मर्दा, अनि यो एउटा भाउजू बुहारी भन्ले निकै माइती भन्ने, बाबा आमा हुँदा पो माइती, यो शब्दले एकदमै टच गरेर क्या मलाई। बाबु अँध्यारोमै रमाउन देऊ मलाई, घुम्दै आयो फुलमा भमरा। बाबु यो अभागी दिदीको माया नमार, लाउँदैनौ छेउ मलाई, लाउँदैनौ छेउ मलाई। बाबु अँध्यारोमै रमाउन देऊ मलाई, घुम्दै आयो फुलमा भमरा। के हो कि जस्तो लाग्छ। एटलिस्ट म बिष्णु माझी चाहिँ हुन सक्दिनँ, कोही पनि हुन सक्दैन क्या बिष्णु माझी। मैले हरेक इन्टरभ्यूमा भन्दैछु बिष्णु माझी जन्मिन समय लाग्छ। अनि त्यसमा चाहिँ म धेरै विष्णु दिदीको गीत नसुन, तपाईँ हामी जो पनि सुन्छौँ त्यसमा म अलि धेरै छु कि मेरो टोनहरू चाहिँ त्यता जान्छ कि होइन, त्यही भएर भन्नुहुन्छ होला। स्पेसल्ली अब हामी चाहिँ बिष्णु माझी हुन सक्दैनौँ कहिले। सत्यमा ठाटी छैन तिम्रो वचन काटी छैन, जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, ओ मै छोरी रुँदै रुँदै बेसी मेलैमा। हाम्रो सपना मात्रै हो, तर टोन कता कता मिल्न जान्छ भने त्यो अडियन्सहरूले त्यो भनिदिनु भएको छ। खुसी लाग्छ दिदीसँग जोडिन पाउँदा चाहिँ एकदम खुसी लाग्छ, तर हुन चाहिँ त्यो कहिले सकिँदैन भन्नुहोस् न, बिष्णु माझी हुन सकिँदैन।
तर जे होस् उहाँको जस्तै आवाज भन्दा चाहिँ आफूलाई गर्व फिल हुन्छ।
एकदमै एकदमै खुसी लाग्छ।
चरी जेलैमा गीत आएपछि हेर्नुभयो यहाँले है?
कति हेरेँ कति हेरेँ मैले त्यही दिनमा पनि 15-20 चोटि हेर्नेमा मै पढेँ होला।
एकै दिनमा?
अझै हेर्छौँ होइन। पहिलो कुरा सिक्नु थियो, गाउन सिक्नु थियो होइन।
हो।
म सबैभन्दा अप्ठ्यारो गीत आजसम्म विष्णु दिदीले गाउनुभएकै अप्ठ्यारो गीत लाग्छ मलाई यो चाहिँ। गोज्याङ्ग्री लाठी बाबु एक दिन सबलाई चढाउँछु शिर काटी, घुम्दै आयो फुलमा भमरा। बाबु यो अभागी दिदीको माया नमार।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ, म शशित आइसकेको छु र तपाईँले हाइलाइट्स हेरिसक्नु भएको छ, आजको टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ। पक्कै पनि पछिल्लो समयमा लोक तथा दोहोरी गायिका बिष्णु माझीको विषयमा लोक तथा दोहोरी गायक श्याम राणा, त्यसै गरेर लोक तथा दोहोरी गायिका निकै मिठो स्वर छ, उहाँलाई चाहिँ बिष्णु माझीकै जस्तो आवाज भएको गायिका पनि भनेर धेरैले चिन्नुहुन्छ, ट्याग दिनुभएको छ। धना परियार, उहाँहरू दुईजना मिलेर लोक तथा दोहोरी गायिका बिष्णु माझीको बारेमा चाहिँ एउटा गीत निकाल्नु भएको छ। भनेको मतलब लाइभ दोहोरी मार्फत चाहिँ उहाँहरूले चाहिँ एउटा काल्पनिक पात्र बनाएर चाहिँ गीत निकाल्नु भएको छ। त्यो गीतलाई यहाँले भाग 1 भाग 2लाई मन पराइरहनु भएको छ, माया दिइरहनु भएको छ। यसै अर्थमा आज हामीसँग त्यही विषयमा विशेष कुराकानी गर्नको लागि लोक तथा दोहोरी गायिका धना परियार आज हाम्रो साथमा हुनुहुन्छ। दिदीसँग विशेष त्यति बेला उहाँले जुन एउटा बिष्णु माझीको पात्र निभाउनु भएको थियो, कस्तो फिल भएको थियो लगायत अन्य विषयमा र उहाँले त्यति बेला गाउनुभएका गीतका टुक्काहरू पनि सुन्छौँ। समग्रमा आज धना परियार दिदीसँग कुराकानी गर्छौँ। सबैभन्दा पहिला दिदीलाई स्वागत गरौँ, त्यसपछि हामी बाँकी कुराकानी गर्छौँ। ओके, धना दिदीलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ दिदीको खबर?
ठिकै छ भाइ, एकदम।
सन्चै हुनुहुन्छ?
ल यहाँलाई धेरै बधाई छ। पछिल्लो समयमा जुन श्याम राणा दाई युट्युब च्यानल होइन, श्याम राणा दाईको चाहिँ आफ्नो अफिसियल युट्युब च्यानलबाट बिष्णु माझी विशेष गीतहरू यहाँले गाउनुभएको थियो होइन, दुईजना मिलेर निकै माया गर्नुभएको छ, निकै राम्रो कमेन्टहरू आएको छ, धेरै रुचाउनु भएको छ। बधाई अनि शुभकामना।
धन्यवाद भाइ।
त्यो गीत प्रतिक्रिया त्यो गीतबाट कस्तो पाइरहनु भएको छ अनि कस्तो लागिरहेछ अहिले पछिल्लो समयमा?
मैले दाईहरूसँग पनि एउटा इन्टरभ्यू भनेको छु। म पछिल्लो समयमा रोकिरहँदाखेरि श्याम राणा दाईसँग गाउन पाउनु मेरो चाहिँ एकदमै पछिल्लो समयको लागि ठुलो अवसर हो भन्छु म चाहिँ।
हजुर, खुसी हुनुहुन्छ।
एकदमै खुसी, एकदम।
हजुर, कसरी जोडिनु भयो यो गीतमा? हुन्छ नि अब पहिलो भाग त दाइले एक्लै गाउनु भएको थियो, दोस्रो भागमा चाहिँ बिष्णु माझीको पात्र चाहिँ तपाईँलाई बनाइएको थियो। टक्क तपाईँले त्यो नातो बानेको पनि चट्ट मान्छेले हेर्दाखेरि बिष्णु माझी नै आएर गएको हो कि जस्तो पनि एउटा एक किसिमको आभास भएको थियो होइन। हजुर कसरी जोडिनु भयो, कसरी दाइले भन्नुभयो यहाँलाई?
दाइले एक्कासी फोन गर्नुभएको थियो होइन मलाई, अनि फोन नम्बर माग्नुभयो, हामी फेसबुकमा जोडियौँ, अनि फोन नम्बर माग्नुभयो, मैले फोन नम्बर दिएँ। दाइले फोन गर्नुभयो, नानी गीत गाउनु छ, तपाईँ चाहिँ भोलि आउनुहोस् न है भन्नुभयो होइन। म त सरप्राइज भएँ कि, किनभने मैले पार्ट 1 श्याम दाइले गाउनुभएको पार्ट 1 हेरेको थिएँ, बिष्णु दिदीको बारेमा हेरेको थिएँ। अनि म एकदमै खुल्दुली लागेको थियो होइन, के हुन्छ त अब, म चाहिँ सक्दिनँ होला दाइ भने, सक्नुहुन्छ आउनुहोस् न भन्नुभयो होइन। अनि हुन्छ भने मैले केही नै नभनेर हुन्छ भने फोन राखेँ होइन। पछि पनि मैले दाइलाई फोन गरेँ, दाइ कतै अप्ठ्यारो त हुँदैन मतलब भनेर सोधेँ। अनि हुँदैन, ए मैले लेखेको हो, अनि तपाईँ त यसको पात्र मात्र भएर गाइदिनु हो नि त, यसमा के अप्ठ्यारो भएर भन्नुभयो। अनि त्यसभन्दा पछि अनि दाइसँग आएर गीत गाउने अवसर मिल्यो, एकदमै
खुसी हुनुहुन्छ।
एकदमै एकदमै।
अब जस्तो लोक तथा दोहोरी गायिका बिष्णु माझी होइन, पछिल्लो समयमा धेरै वर्ष अगाडिदेखि एउटा भूमिगत जीवन बिताइरहनु भएको छ, धेरै नै खोजी गर्नुहुन्छ। जब जब बिष्णु माझीको गीत आउँछ बजारमा होइन, सर्वव्यापी रूपमा चाहिँ उहाँको खोजी हुने गर्दछ। विभिन्न कन्ट्रोभर्सी आलोचनाहरू आउँछ, उहाँलाई गुमनाम बनाइयो, उहाँको श्रीमानले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्ने खालका कुरा टिक्का टिप्पणीहरू आइरहन्छ। यो पटक पनि पछिल्लो समयमा तिजको गीत वात्तै ल्याउनु भयो चरी जेलैमा, चर्चा पनि उत्तिकै भयो।
हजुर
अनि बिष्णु माझीको भूमिगत जीवनको बारेमा धेरै चर्चा आलोचना पनि भयो। यसै अन्तर्गत श्याम दाईले गीत बनाएर गाउनुभयो जसमा तपाईँ पनि जोडिनु भयो होइन।
हजुर एकदमै।
चरी जेलैमा आएसँगै बिष्णु माझीको फेरि विवाद आएपछि जस्तो दिदीलाई चाहिँ के लाग्छ, म गीतको पक्षमा एकैछिनमा आउँछु होइन, जस्तो चरी जेलैमा हो बिष्णु माझी जेलैमा हो भन्ने खालका कुराहरू आइरहेछ नि त, तपाईँलाई पनि तपाईँको स्वर चाहिँ बिष्णु माझीकै जस्तो छ भनेर धेरै मिडियामा आएको छ दिदी होइन। एक हिसाबले तपाईँ त्यो पात्र बनेर पनि भिजिरहँदाखेरि साँच्चीकै बिष्णु माझी चाहिँ नजरबन्दमै होला त, यहाँलाई के लाग्छ?
अब यो बारेमा खै अब धेरैजना दाईहरूले बिष्णु दिदीसँग काम गरिराख्नु भएको छ, धेरै अग्रज दाईहरू जुन सङ्गीत क्षेत्रमै जिन्दगी आफ्नो बिताइराख्नु भएको छ।
हजुर
विमल दाईको पनि इन्टरभ्यू हेरेको थिएँ, विमल अधिकारी दाईहरू सायद सङ्गीत क्षेत्रमा सबैभन्दा गीत गर्ने व्यक्तिको हो भने विमल अधिकारी दाईलाई नै जान्छ होला कि होइन।
हजुर हो
अनि उहाँको त्यो कुरा सुन्दा कुलेन्द्र विश्वकर्मा दाईसँगको इन्टरभ्यू पनि मैले हेरेको थिएँ। अनि सबै दाईहरूको त्यो कुरा सुन्दाखेरि चाहिँ होइन होला जस्तो लाग्छ क्या होइन। अब हामी त बच्चा हो नि त, म त फ्यान हो उहाँको होइन।
हजुर
अनि म फ्यानको तर्फबाट भन्दाखेरि पनि अब त्यति एटलिस्ट त्यो जेलमै भएर चाहिँ उहाँले पक्कै पनि त्यो गाउन सक्नु भएन होइन। कुनै पनि पहिला मलाई के लाग्थ्यो भने म चाहिँ यो उपन्यासहरू पढ्छु होइन, उपन्यासहरू पढिरहँदाखेरि चाहिँ त्यसमा पात्र जो अल्झाएर गराइएको हुन्छ कि लेखिएको हुन्छ, कतै त्यस्तै त होइन जस्तो लाग्थ्यो होइन।
हजुर हजुर हजुर
सुन्दरमणि दाइले त्यही त गर्नु भएको छैन होला जस्तो लाग्थ्यो, तर एटलिस्ट भन्दाखेरि चाहिँ त्यो होइन क्या। उहाँ बिष्णु दिदीको गुरुसँगको पनि इन्टरभ्यू हेरेको छु, उहाँको ह्याबिट नै हो अरे बाहिर नआउने, मतलब धेरै नबोल्ने होइन। सुन्दरमणि दाइले एकदमै माया, एकदमै त्यो तनाव छ भने त्यतिसम्म चाहिँ गीत गाउन सक्दैनन् कि जस्तो पनि लाग्छ। अनि त्यसो भए हुनाले चरी जेलैमै चाहिँ हुनुहुन्न होला, तर समग्र दिदीबहिनीहरूको वेदना चाहिँ उहाँले पोख्नु भएको जस्तो लाग्छ मलाई चाहिँ, जेलमा चाहिँ होइन। एकदम एकदमै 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 त्यस्तै लाग्छ।
सुन्दरमणि दाईले माया गरेर नै दिदीलाई राखेको भन्नुहुन्छ
दाईहरूले त्यो भनिराख्नुहुन्छ नि त, ए यस्तो हुनसक्छ, त्यति चाहिँ सोचेको मात्रै।
हो।
एकदमै
सुन्दरमणि दाईलाई भेट्नु भएको त छैन है?
त्यो त सपना हो, हामीले चाहिँ त्यो सपना देखे जस्तै हो। सुन्दर दाई, सुन्दरमणि दाईलाई, बिष्णु माझी दिदीलाई त्यो त हामीहरूलाई चाहिँ सपना जस्तै हो भन्नुहोस् न। भेट्ने कुरा त कहाँ हो कहाँ हो।
विष्णु माझीसँग दाजेर तपाईँलाई कस्तो राम्रो मिठो स्वर बिष्णु माझीको जस्तै आहा भन्ने खालको, दोस्रो बिष्णु माझी भन्ने खालका कुरा आउँदा तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ धना दिदीलाई?
अब यसरी त सबैलाई जोडेका छन् पछिल्लो समय होइन, दुई तिनजना
हजुर, तर आउँदै विलिन हुँदै भन्ने क्रम छ नि त।
दिदीबहिनीहरूलाई पनि जोड्नु भएको थियो।
तर तपाईँ चाहिँ एक किसिमको जब तब तपाईँ मिडियामा आउनुहुन्छ बिष्णु माझीकै आवाज भएको दुरुस्तै गायिका धना परियार भन्छन् नि त।
हामी सबै अब त्यो हाम्रो अडियन्सहरूले चाहिँ उहाँ म चाहिँ के भन्छु, उहाँहरूको सुनाइ चाहिँ एकदमै मिठो छ भन्छु क्या म चाहिँ।
हजुर,
अनि एकदमै मलाई एकदमै माया गरिदिनुहुन्छ।
माया हो।
अनि उसलाई चाहिँ मलाई निराश नहोस्, उसलाई प्लस पोइन्ट होस् भनेर पनि त्यो माया पनि हुनसक्छ। अनि त्यो मायाले गर्दा चाहिँ त्यो यति मिठो सुनिदिनुहुन्छ र चाहिँ म चाहिँ त्यो हुन सकेको हो कि जस्तो लाग्छ। एटलिस्ट म बिष्णु माझी चाहिँ हुन सक्दिनँ, कोही पनि हुन सक्दैन क्या बिष्णु माझी।
हजुर।
मैले हरेक इन्टरभ्यूमा भन्दैछु बिष्णु माझी जन्मिन समय लाग्छ। अनि त्यसमा चाहिँ म धेरै विष्णु दिदीको गीत नसुन, तपाईँ हामी जो पनि सुन्छौँ त्यसमा म अलि धेरै छु कि मेरो टोनहरू चाहिँ त्यता जान्छ कि होइन, त्यही भएर भन्नुहुन्छ होला। स्पेसल्ली अब हामी चाहिँ बिष्णु माझी हुन सक्दैनौँ कहिले। अब सपना त कसको पो छैन भन्नुहोस् न, मेरो स्वर बिष्णु माझीको जस्तो भइदिए जोसुकै कलाकारको पनि छ। अनि त्यसमा चाहिँ त्यो चाहिँ हाम्रो सपना मात्रै हो, तर टोन कता कता मिल्न जान्छ भने त्यो अडियन्सहरूले त्यो भनिदिनु भएको छ। खुसी लाग्छ दिदीसँग जोडिन पाउँदा चाहिँ एकदम खुसी लाग्छ, तर हुन चाहिँ त्यो कहिले सकिँदैन भन्नुहोस् न, बिष्णु माझी हुन सकिँदैन।
तर जे होस् उहाँको जस्तै आवाज भन्दा चाहिँ आफूलाई गर्व फिल हुन्छ।
एकदमै एकदमै खुसी लाग्छ।
चरी जेलैमा गीत आएपछि हेर्नुभयो यहाँले है?
कति हेरेँ कति हेरेँ मैले त्यही दिनमा पनि 15-20 चोटि हेर्नेमा मै परेँ होला।
एकै दिनमा?
अझै हेर्छौँ होइन, पहिलो कुरा सिक्नु थियो, गाउन सिक्नु थियो होइन।
हो,
म सबैभन्दा अप्ठ्यारो गीत आजसम्म विष्णु दिदीले गाउनुभएकै अप्ठ्यारो गीत लाग्छ मलाई यो चाहिँ। अनि हामी सिक्नको लागि हामी फुपू म भएर यति धेरै सुन्यौँ हामीले। यो गीत रिलिज भइसकेपछि हामी 1 बजीसम्म बिउजै थियौँ कि त्यो हेर्ने फेरि हेर्ने फेरि हेर्ने, अनि त्यो पार्टहरू सुन्ने, फेरि त्यसलाई चाहिँ आफूसँगै गाउने, त्यो गरेर एकदमै सुन्यौँ धेरै।
हेरे हेरे। वाउ। अनि त्यो गीत आइसकेपछि धेरै दिदीबहिनीहरूले भन्नुभएको छ बिष्णु माझीको कहानी नै यसरी उतारेको होला होइन। अनि त्यो भिडियोमा त्यो जुन कहानी छ नि त्यो पात्रको, त्यो हेरेर चाहिँ कति रोएँ म, धेरै रोएँ भन्ने खालको छ। यहाँ भावुक हुनुभयो कि भएन?
आमा म त रोइदिएको, मैले पनि फुपूलाई भनेको कतै है त्यो हाम्रो उपन्यासहरूमा लेखे जस्तै त होइन होला,
दिदीको न यस्तै हो कि भन्ने कुरा भयो।
अनि त्यो होला कि नहोला भनेर फुपूलाई होइन होला, त्यसो भए त दिदीले गाउन सक्नुहुन्न नि त। जे होस् सुन्दर दाइले त एकदमै माया गरेर लेख्नु भएको हो प्रत्येक गीतहरूमा चाहिँ, नभए त विष्णु दाइ आफै पनि बोल्न सक्नुहुन्छ, कहाँसम्म मान्छे दबाबमा रहेर यसरी जेलमा बसेर बस्न सक्छ। तर समग्र दिदी बहिनीहरूको वेदना चाहिँ उहाँले उतारिदिनु भएको सुन्दरमणि दाइले, र दिदीले त्यही अनुसार गाउनु भएको जस्तो लाग्छ भन्नुभयो। अनि चाहिँ हामी खण्डन चाहिँ भयो, हामी धेरै रोएको नि, अनि कतिपय शब्दहरू कस्तो होइन त्यस्तो छ भने एकदमै एकदमै अनि कस्तो रोएको।
हो, मुटु नै छुने छ।
अनि फेरि म त गीतै सुनेर रुने मान्छे, उहाँको यो गीतले झनै रुवाएको थियो।
ए भनेपछि चरी जेलमा हेरेपछि सुनेपछि तपाईँ नै रुनुभयो।
एकदमै एकदमै
त्यति बेला बिष्णु माझी दिदीलाई चाहिँ कतिको याद गर्नुभयो?
म एनी टाइम याद गर्छु। म हरेक ठाउँमा उहाँकै गीत त गाएर हिँड्दा, बाटोमा हिँड्दाखेरि पनि प्रायः जसो उहाँकै गीतहरू मैले गाएको गीतहरू नै याद छैन जति बिष्णु माझी गीतहरू मलाई याद छ।
वा, गुनगुनाउँदै हिँड्नुहुन्छ।
त्यति हो। एकदम एकदम।
यस्तो गरौँ न, अर्को प्रसङ्गमा लाग्छु। चरी जेलमा एक लाइन मात्र एक टुक्का गाइदिनु न।
म त्यो सक्छु कि सक्दिनँ, एकदमै गाह्रो छ होइन।
हुन्छ, हजुरको जुन स्केलमा छ त्यसमा गाएर आज बिष्णु माझी दिदीलाई डेडिकेट गरेर यो गीत सुनाइदिनु न यति बेला एक लाइन।
हुन्छ, म चाहिँ कोसिस गर्छु होइन।
हस् हस्।
सत्यमा ढाँटी छैन, तिम्रो वचन काटी छैन, सत्यमा ढाँटी छैन, तिम्रो वचन काटी छैन, जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, ओ मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, ए मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
आहा, कस्तो मिठो गाउनुभयो सब गरेर गेटअपमा। किनभने बिष्णु माझी दिदीको तपाईँलाई नाम जोडे पनि एक किसिमले दर्शकले सकारात्मक हिसाबले हेर्नु भएको छ नि त, त्यो माया हो। त्यति बेला पनि त्यो गीत गाउँदा एउटा तपाईँले पात्र त निभाएको हो नि, तपाईँले आफैले मै बिष्णु माझी हो भन्नुभएको थिएन, त्यहाँ एउटा पात्रको भूमिका निर्वाह गर्नुभएको होइन।
ओहो, एकदम
जब त्यहाँ गीत गाउँदै जानुभयो, टुक्काहरू बढ्दै गए, कस्तो इमोसनल भावुकमय कुराहरू आयो होइन, कस्तो फिल भयो?
एकदम।
सायद बिष्णु माझी पनि त्यहाँ भएको भए यस्तै हुन्थ्यो जस्तो फिल भयो, कस्तो भयो?
मैले चाहिँ एकदम कस्तो लाग्थ्यो भने मलाई चाहिँ पहिलो कुरा मलाई डर मात्रै थियो होइन। एटलिस्ट ठुलो दाईहरूसँग जो रेस्पेक्टेड पर्सन हुनुहुन्छ उहाँहरूसँग गीत गाउनै डर लाग्छ मलाई। फेरि स्टुडियोमा र बाहिर अझै लाइभमा, प्रत्यक्ष लाइभमा चाहिँ झनै गाह्रो हुने रहेछ होइन।
हजुर।
अनि म सक्दिनँ भनेको थिएँ होइन स्पेसल्ली। अनि जब दाइले मलाई शब्द पठाउनु भयो नि, अनि के के अर्कै महसुस भयो क्या मलाई चाहिँ।
हजुर।
अनि त्यहाँ गएपछि दाइ म सक्दैन होला सक्दैन होला भनेको थिएँ, तपाईँ सक्नुहुन्छ, तपाईँ बस्नुहोस् मात्रै त्यहाँ भन्नुभयो होइन। अब म त त्यहाँ उसको पात्र मात्रै, दिदीको रूपमा म त्यहाँ उपस्थित भइदिएको मात्रै, किनभने मलाई त्यो आफै जोडेर त्यसरी मै हुँ भनेर गाउन पनि आउँदैन। पहिलो कुरा म हुन पनि सक्दैन, कोही हुन पनि सक्दैन क्या, उहाँको बराबरमा हामी कोही जान सक्दैन, सबैको आफ्नै स्थान छ होइन।
हजुर।
अनि त्यसो भएको हुनाले पछि शब्द हेर्दै जाँदा गाउँदै जाँदा मैले स्पेसल खुलेर अझै गाउन सकेकै छैन, थुप्रै कमजोरीहरू छन्। त्यसमाथि पनि त्यतिसम्म गाउन सक्नु चाहिँ मलाई आफूलाई अहिलेसम्म वाउ जस्तै पनि लाग्छ। अनि धेरै ठाउँमा छुटेका छन्, कमजोरीहरू पनि भएका छन्। त्यो शब्दहरूले गर्दा चाहिँ सक्दैन भन्ने कुरा हरायो क्या मबाट चाहिँ। म चाहिँ सक्छु होइन, म गाउँछु भन्ने भयो। मैले सकेँ नसकेँ एउटा त्यो मेरो कर्तव्य, उहाँको जो मलाई क्यारेक्टर दिनुभएको थियो मैले त्यो चाहिँ पुरा गरेँ।
हजुर।
सो अडियन्सहरूले पनि जो हुनुहुन्छ अनि हाम्रो दर्शकहरूले अब कमेन्ट के आउला मलाई डर थियो, त्यो थियो क्या। अनि कमेन्टको एकदमै डर थियो, अनि के हुन्छ के हुन्छ भन्ने थियो। तर त्यहाँ बिष्णु दिदीको भन्दा अझ धना बहिनी चाहिँ हराएको थियो, आयो हाम्रो धना बहिनी चाहिँ आयो, हाम्रो नानी आयो, हाम्रो नानी चाहिँ हराएको थियो, अनि उसलाई चाहिँ किन चान्स नदिएको, यस्तै यस्तै कुराहरू देख्दाखेरि चाहिँ म चाहिँ झन् अब म प्रति अझ मेरो चाहिँ अडियन्सहरू, मेरो दर्शकहरू, मेरो हुनुहुन्छ नि रेस्पेक्टेड पर्सन, मेरो आदरणीय देश विदेशमा बस्ने सम्पूर्ण दाइ दिदीहरू, आमाहरू, आन्टीहरू, उहाँहरूको त्यो रेस्पोन्स देख्दा चाहिँ मलाई चाहिँ फेरि मोटिभेट गर्यो होइन।
हो।
किनभने मैले त्यो अपेक्षा गरेको थिएन क्या, पक्कै गाली आउँछ, किनभने ऊ चाहिँ गाउन सक्दैन या ऊ उसको यति कमजोर हुँदैन किन विष्णुसँग यताउता भन्नुहुन्छ होला जस्तो त्यो डर लाग्थ्यो होइन।
हजुर, हो।
तर एटलिस्ट त्यो थिएन, एकदमै फरक थियो। उसलाई चाहिँ चान्स दिनुभयो क्या विष्णुलाई, तपाईँले बिष्णु माझीलाई खोज्ने प्रयास गर्नुभयो भन्ने कमेन्टहरू कम छन्, धनालाई चाहिँ चान्स दिनुभयो भन्ने कमेन्टहरू चाहिँ धेरै छन्। एकदमै खुसी लाग्यो।
अब अर्को कुरा एकैछिनमा जोड्छु, दुई टुक्का गाइदिनु न। त्यति बेला गाउनु बस्नुभयो होइन, जस्तो बिष्णु माझीले फोनमा भाइलाई बोल्दै हुनुहुन्थ्यो होइन, दुई टुक्का के के भन्नुहुन्छ त्यो सुनाइदिनु।
हजुर हजुर, हुन्छ, मैले चाहिँ फर्स्टबाटै लेखेको छैन होइन, मलाई चाहिँ त्यति याद छैन।
हुन्छ, हस्, हुन्छ,
म चाहिँ के के टोकाहरू गाउने कोसिस गर्छु।
जुन जुन याद छ दुईवटा, हस्।
हे अधर्मीको जालभित्र पर्दा, जालभित्र पर्दा, बाबु जान पाइन आमा र बा मर्दा, घुम्दै आयो फुलमा भमरा, बाबु यो अभागी दिदीको माया नमार,
अब अर्को एउटा टुक्का सँगै एउटा गाइदिनु, बाँकी दुइटा चाहिँ म लास्टमा लाउँछु।
सँगै गाउनु हुन्छ। हस्।
हस्,
हे लछार पाटो लाउँदैनौ छेउ मलाई, लाउँदैनौ छेउ मलाई, बाबु अँध्यारोमै रमाउन देऊ मलाई, घुम्दै आयो फुलमा भमरा, बाबु यो अभागी दिदीको माया नमार, लाउँदैनौ छेउ मलाई, लाउँदैनौ छेउ मलाई, बाबु अँध्यारोमै रमाउन देऊ मलाई, घुम्दै आयो फुलमा भमरा, बाबु यो अभागी दिदीको माया नमार, बाबु यो अभागी दिदीको माया नमार। हजुर,
निकै मिठो। यो तपाईँले गाउनुभएको यो जुन श्याम दाईसँग यो गीत छ होइन, यति धेरै चर्चा छ सामाजिक सञ्जालमा। सुन्दरमणि दाईले र बिष्णु माझी दिदीले चाहिँ हेर्नुभयो होला कि छैन होला जस्तो लाग्छ यहाँलाई?
सायद हेर्नुभयो होला, अनि सायद हेर्नुभयो होला, खै अब
यति धेरै चर्चा छ होइन, उहाँले पनि पक्कै सामाजिक सञ्जालमा प्रयोग गर्दाखेरि हेर्नुहुन्छ होला,
गीतले धेरै चर्चा पाए जस्तो मलाई लाग्दैन, त्यही पनि मेरो लागि चाहिँ धेरै चर्चा हो, सायद हेर्नुभयो होला जस्तो लाग्छ।
हेर्नुभयो जस्तो लाग्छ।
एकदम
बिष्णु माझी दिदीलाई पनि पक्कै पनि अब तपाईँको पनि इच्छा त यही नै होला, बाहिर आउनुहोस् होइन, दर्शक समक्ष सबैले हेर्न चाहेको भन्ने नै कुरा होला।
एकदम हो।
दिदीलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ खासमा के लाग्छ भन्दाखेरि होइन, आउनै पर्ने समयमा बाहिर आए त हुने होइन, तर आउँदैन भने पनि ठिकै छ जस्तो पनि लाग्छ क्या, किनभने म जहाँ स्वतन्त्र छु त्यो ठाउँमा ठिकै त छ नि होइन, अनि उहाँको लागि पनि त्यो ठाउँ ठिकै छ होला जस्तो लाग्छ। मैले भेट्न नपाए पनि उहाँको गीतहरू आइरहेका छन्, गीतहरू मार्फत भए पनि एउटा हुन्छ नि त्यो छुट्टै एउटा सन्तुष्टि हुन्छ होइन। तर कतिपय चाहिँ मनमा लाग्छ यदि बिष्णु दिदी यो ठाउँमा आउनुभयो भन्ने मात्रै मैले सुनेको भए पनि साँच्चै आफूलाई बेचेर भए पनि त्यहाँ गइन्थ्यो होला जस्तो लाग्छ क्या, एकदमै लाग्छ।
है
यदि खुसी हुनुहुन्छ भने त्यो ठाउँ ठिक छ, तर आउनुहुन्छ होला जस्तो पनि लाग्छ कुनै दिन, त्यो समय मिल्यो भने बाहिर आउनुहुन्छ होला जस्तो लाग्छ, र आइदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ। के के हो के के मनमा त भन्नु न अनेक छ
सकभर आयो हुन्थ्यो जस्तो लाग्छ।
एकदमै।
त्यति बेला त्यो गीत गाएर बस्दाखेरि, त्यो पात्र निभाइरहँदाखेरि बिष्णु माझी दिदीको के कुरा मनमा थियो तपाईँको? हुन्छ नि, मै बिष्णु माझी जस्तो भएर बसेको छु, सायद उहाँ बस्नु भयो भने यो स्थानमा यस्तै हुन्थ्यो कि न भन्ने खालको त्यो तपाईँको मनमा दिमागमा चाहिँ के कुरा खेलिरह्यो?
अनि कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ त्यो दिन चाहिँ के भएको थियो भने मैले आजसम्म जो जति जे काम गरेको छु भित्रैबाट गरिनँ क्या होइन। मैले त्यो दिन चाहिँ म स्वयं त्यहाँ पात्र भएर हुँदाखेरि चाहिँ कस्तो लाग्यो भनेपछि स्पेसल कलाकार बन्नुपर्छ होइन, भित्रैबाट चाहिँ त्यो आफ्नो कर्तव्य, कलाकारको कर्तव्य निभाउनुपर्छ जस्तो लाग्यो क्या त्यो दिन चाहिँ। अनि म चाहिँ स्वयं बिष्णु माझी त्यही टुक्का त्यो ए टु जेड के उहाँको रियल कहानी जस्तै गराएर त्यहाँ जो दाइले लेख्नु भएको थियो अनि आफै नै बनाउनु पर्छ अरे हरेक कुरामा। मैले कलाकारका कतिपय त्यो इन्टरभ्यूहरू हेर्छु होइन, कलाकार एकदमै गाह्रो पार्ट हो कलाकारिता क्षेत्र, हरेक कुरामा फिट हुन सक्नुपर्छ भन्ने कुरा पनि मैले त्यो सुनेको थिएँ क्या।
हजुर हजुर हजुर
अनि त्यो दिन म आफू फिट हुन पाउँदा मलाई चाहिँ त्यो पीडा चाहिँ दिदीको होइन क्या, म स्वयं म आफैलाई हो जस्तो लाग्यो होइन। त्यो एकदमै एकदमै नत्र म गाउन सक्दिनँ थिएँ होला।
डुबिसक्नु भएको
म रियल कलाकार भएर हुन त मेरो स्वरले साथ दिएर म त्यो दिन गाउन सकेको त होइन, तर रियल कलाकार हुँदा चाहिँ यसरी चाहिँ डुब्छन् होला भन्ने चाहिँ फिलिङ्स आएको थियो क्या मलाई। फिलिङ्समा चाहिँ मैले अलिकति गाउन सकेको थिएँ
त्यो फिल्ममा डुबिरहँदाखेरि त्यो कस्तो मुटु नै छुने शब्दहरू छ होइन, त्यो शब्दहरूले गर्दाखेरि तपाईँलाई अलिकति भावुक हुने, रुन मन लाग्ने, त्यो इमोसनल बनायो?
एकदमै एकदमै। अनि मलाई सबैभन्दा छोएको शब्द जान पाएर आमा र बा मर्दा, अनि यो एउटा भाउजू बुहारी भन्ले निकिन आइथी भन्ने, बाबा आमा हुँदा पो माइती, यो शब्दले एकदमै टच गरेर क्या मलाई चाहिँ।
अनि हुन त सबै शब्दले चाहिँ एकदमै भावुक बनाएको थियो, जो छोराछोरीको कुरा आएको थियो, तर त्यहाँ अझ विशेष बाबा आमा जोडिँदाखेरि एकदम भावुक भएको थियो म।
तर आमा बुबाको तपाईँ रुनु मात्र सक्नु भएको थिएन हो?
एकदमै एकदमै। त्यो भाउजू बुहारी भन्ले नि किन आइथिए भन्दाखेरि त म झन्डै रोइसकेको थिएँ होइन। सो पछि जस्ट कन्ट्रोल गरेँ।
सबैजना त्यहाँ सिरियस हुनुहुन्थ्यो है, सबै फिल्डमा हुनुहुन्थ्यो।
एकदमै एकदम एकदमै।
त्यो जस्तो अब रियलमै पनि दर्शकहरूले के भनिरहनु भएको छ भने बाबा आमा बित्दाखेरि पनि बिष्णु माझीलाई किन पठाइएन त, बन्धक होइन भन्ने पनि कुरा छ नि त। फेरि जानु भएन अरे बिष्णु माझी, त्यस्तोसम्म त हुनु नपर्ने।
अब मलाई चाहिँ खोइ अब यो यसमा चाहिँ अब म के, अब हामीले के भन्नु है, त्यो केही थाहा नै छैन, गाह्रै क्वेसन भयो।
त्यस्तो बित्दाखेरि त
तर कस्तो लाग्छ भने अब जानु भयो होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हामीलाई पो थाहा भएन त, बिष्णु दिदी के त्यहाँ पुग्नु भएन त, पुग्नु भयो होला जस्तो लाग्छ। अलिक थाहा छैन, अब थाहा नभएको कुरा कल्पनामा भावनामा बहकेर भन्न मिलेन होइन। अनि तर भित्रदेखि सोच्दाखेरि चाहिँ जानुभयो होला जस्तो लाग्छ।
पक्कै पनि ठिकै छ, गीत राम्रै फ्लोमा गइरहेको छ, जे होस् लाख लाख कटिसकेको छन् होइन। तपाईँलाई पनि एउटा टर्निङ पोइन्ट राम्रो भएको छ, एकदमै प्लस पोइन्ट।
एकदमै एकदमै हजुर
अब जे कुराको पनि सही समय आउनुपर्छ भन्छन्, सायद त्यही भएको होला होइन।
100% एकदमै एकदम।
धेरै शुभकामना छ यहाँलाई आउने दिनहरूमा।
धन्यवाद।
त्यही गीतको पार्टको अब दुई टुक्का सुनाइदिनुहोस् ल अन्तिममा।
हुन्छ।
हस्,
हे मैले गाएको गीत मैले सुन्दिन, गीत मैले सुन्दिन, बाबु त्रिशुलीमा हाम फाल्छु कुन दिन, घुम्दै आयो फुलमा भमरा, बाबु यो अभागी दिदीको माया नमार, गीत मैले सुन्दिन, गीत मैले सुन्दिन, बाबु त्रिशुलीमा हाम फाल्छु कुन दिन, घुम्दै आयो फुलमा भमरा, बाबु यो अभागी दिदीको माया नमार, बाबु यो अभागी दिदीको माया नमार। हजुर। अनि सेकेन्ड
अब अर्को सेकेन्ड।
देखि। हे भए सोझी गोज्याङ्री लाटी, गोज्याङ्री लाटी, बाबु एक दिन सबलाई चढाउँछु शिर काटी, घुम्दै आयो फुलमा भमरा, बाबु यो अभागी दिदीको माया नमार, गोज्याङ्री लाटी, गोज्याङ्री लाटी, बाबु एक दिन सबलाई चढाउँछु शिर काटी, घुम्दै आयो फुलमा भमरा, बाबु यो अभागी दिदीको माया नमार, बाबु यो अभागी दिदीको माया नमार। हजुर।
धेरै धन्यवाद छ, निकै मिठो स्वर छ यहाँको। पक्कै पनि अब एक किसिमले बिष्णु माझी दिदीको जस्तै आवाज भन्दाखेरि जो कोहीले पाउँदैन दिदीको नाम जोड्न, तपाईँले राम्रो गरिरहनु भएको छ दिदी, अब अझ आगामी दिनमा राम्रो होस् होइन।
एकदमै।
श्याम दाईले अब यो गीतको पहिलो भाग आयो, दोस्रो भाग आयो, तेस्रो पनि आउने सम्भावना चाहिँ के छ दिदी, केही कुरा भएको छ?
नै यो बारेमा चाहिँ मलाई थाहा छैन, म प्रायः दादासँग कुरा गर्दिनँ।
थाहा छैन।
दाइले आफूले बोल्नुभयो भने अनि के काम भयो भने बोल्छु, तर सायद तेस्रोसम्म त नआउला कि भन्ने पनि
आयो भने केही गरी यहाँले एप्रोच गर्नुभयो भने तयारी हुनुहुन्छ?
हेरौँ के हुन्छ त्यो त्यति बेला सोचौँला।
सकेसम्म।
एकदमै।
हुन्छ दिदी, अन्तिममा केही छुटेका कुरा छन् अनि यहाँको कुनै गीत सङ्गीत आउने क्रममा छन्, अब के हुन्छ त्यो?
त्यस्तो केही नै छैन भाइ, गीत सङ्गीत जस रोकिएको छ भन्नुहोस् न, सिक्दै पनि छु। म पर्फेक्ट भयो भने पक्कै पनि एक दिन आउँछु र गीतहरू आउनेछन्। जस्तै बिष्णु माझी पात्र भएर पनि श्याम दाइले जुन मलाई दिनुभएको अवसर छ, यसै गरी हिजो पनि धेरै दाइहरूले मलाई अवसर दिनुभएको हो, भोलि पनि त्यो अवसर आउनेछ, ल्याउने छु, म कोसिस गर्नेछु।
हजुर,
सो यति भन्न चाहन्छु कि कमी कमजोरी होलान् मबाट, त्यो सुधार्दै जानेछु होइन, एकदम सुधार्ने बाटोतिर लागेकी छु। पक्कै पनि के भयो भने म त्यो गीतहरू आउने हुन्छ नि, त्यो ल्याउने कोसिस चाहिँ गर्नेछु। अहिले चाहिँ केही नै छैन, त्यो खाली छु। सो
हस्, यहाँलाई शुभकामनासँगै यो समय र संवादको लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।